कारबाही गर्नुहुन्छ रामकुमारी झाँक्रीलाई?
उहाँलाई स्पष्टीकरण जान्छ नि त। उहाँले पनि त स्पष्टीकरण दिने, कस्तो भाषा प्रयोग गरियो, किन गरियो, कसलाई लक्षित गरेर गरेको हो, के हो, किन गरियो, सबै कुरो त स्पष्ट उहाँले पनि पार्नुपर्छ नि त। त्यसकारण स्पष्टीकरण नै पहिलो विषयवस्तु बन्छ।
स्पष्टीकरणमा जवाफ चित्त बुझ्दो आएन, के गर्नुहुन्छ?
त्यस पछाडि आएन भने त स्वाभाविक रूपमा कारबाहीको प्रक्रिया अगाडि जान्छ। कारबाहीका अनेक रूपहरू हुन्छन्, होइन? प्रक्रिया अगाडि बढ्छ।
कारबाही गर्दा के गर्नुहुन्छ? निलम्बन गर्नुहुन्छ? नेकपा एमाले भित्र उषा किरण तिमिल्सिना र बिन्दा पाण्डेलाई 6 महिना निलम्बन गरे जस्तो गर्नुहुन्छ?
होइन, यसो छ, कारबाहीका अनेक प्रक्रियाहरू हुन्छन्, अनेक तरिकाहरू हुन्छन्। पहिलो स्टेप चाहिँ स्पष्टीकरण नै हो। त्यस पछाडि उहाँले चित्त बुझ्दो जवाफ दिनुभयो अथवा केही रियलाइज गर्नुभयो, कमी कमजोरी भएको विषयमा, गल्ती भएको विषयलाई रियलाइज गर्नुभयो भने एक पाराले जान्छ, गर्नु भएन छ भने अर्को पाराले जान्छ।